स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। यहाँहरूलाई मैले सुनाउँदै आइरहेको रामलाल जोशीद्वारा लिखित मदन पुरस्कार 2072 विजेता ऐना उपन्यासको अघिल्लो अङ्कमा यहाँहरूलाई मैले 16 नम्बर पेजसम्मको सुनाइसकेको थिएँ। अब बाँकी रहेको अब म सुनाउन चाहँदैछु। धन्य भगवान, म फेरि उही पिपलचौरमा थिएँ। मलाई एकपटक फेरि उही जिन्दगी वापस मिलेको थियो, उही रूपा वापस मिलेकी थिए। यो कसरी सम्भव हुन सक्छ? झुट, तर बिल्कुल म त्यही क्षणमा थिएँ। त्यो जिन्दगी मलाई वापस मिलेको थियो। उही कलिलो र दयालु अनुहारमा रूपा मेरो सामुन्ने आई उनै दायाँ हातका कलिला दुई औँला समातेर रुन्चे स्वरमा भनी, म हजुरलाई कति माया गर्छु, हजुरलाई कति चाहन्छु, मलाई अब धेरै नतडपाऊ मेरो मायालु, मेरो राजा। निधार र कपालमा जब उसका कलिला औँलाहरू चल्न थाले, कम्पायमान र जागृत भए। उसका ओठको न्यानो उच्छ्वासमा जब म निसासिन थालेँ, निद्राबाट झल्यास भएँ। कठै मेरो भगवान, झुटो भ्रम, मेरो ऊ जिन्दगी थिएन। म पिपलचौरमा थिइनँ, ऊ रूपा थिइनँ, उही भाडाको कोठामा थिएँ र रूपामा आएकी उनी थिइनँ। वसुधा भाउजू। आवाज उनैको थियो, हात उनैको थियो, औँलाहरू उनैका थिए, मेरो सामान्य तातो सास उनैको थियो, मदहोस शरीर उनैको थियो, मेरा सामान्य अग्ला शिखरहरू थिए। म भाँसिँदो खोजमा थिएँ। उफ, वसुधा भाउजू, शिखर चुम्ने मेरो सपना थिएन। सामान्यका अग्ला शिखरहरू नचढिकनै मैले यौवनको हुद्दाबाट भाग्न चाहेँ, प्रेमको खेलबाट हात खडा गर्न चाहेँ। टोयलेट जाने बहानामा म फुत्किएँ। वसुधा भाउजूको अवस्थालाई कल्पना नगरिकनै म भाडाको कोठाबाट भागेँ। उनको तातो सास कति बेला चिसो भयो होला। अर्को जुनीमा नपुंसक भइजाएस् भनेर अवश्य श्राप दिइन् होला उनले। त्यस रात 5000को ऋण नतिरिकनै म भागेँ वसुधा भाउजूबाट। फर्केर कहिल्यै गइनँ उनका सामुन्ने। थुक्क साला भन्यो दिवेशले पनि मलाई। स्याबासी पाउनु पनि थिएन। म भागेँ खेल मैदानबाटै। मलाई खेल जित्नु पनि थिएन। पुरा 14 वर्ष भयो गाउँमा फर्किआएको पनि। 12 वर्षदेखि उही पिपलचौरमा छु। आज पिपलचौरमा विद्यालय छ जहाँ म पढाउन थालेकी कै 10 वर्ष भए। मेरी सानी छोरी हात समातेर टुकुटुकु त्यही स्कुलमा पढ्न जाँदैछ आज। जहाँ रूपाका पदचापहरू छन् त्यो ठाउँमा स्कुल भवन बनेको छ आज। सुनेको छु रूपा विकट गाउँमा नाउग्रा खियाउँदैछ आज पनि। मावलमा बसेर रूपाको सानो छोरो आज यही स्कुलमा पढ्दैछ। ठ्याक्कै रूपाकै जस्तो अनुहार छ उसको। हात र औँलाहरू उस्तै छन्। नाक र निधार रूपाकै लिएर आएको छ उसले। लाग्छ रूपाका कलिला पदचापहरूमाथि उसको कलिलो प्रतिबिम्ब खडा छ। आज छुट्टीको दिन म बिहानैदेखि पिपलचौरको ठुलो ढुङ्गोमा बसेर यो कथा लेख्दैछु। अहिले एक हुल केटाकेटीहरू पिपलचौरको धुलोमा खेलिरहेका छन्। कोही ढुङ्गाका गट्टा बरेर खेल्दैछन्, कोही खिलखिलाउँदै ढुङ्गामा चिप्लेटी खेल्दैछन्, आँखामा पट्टी बाँधेर लुकाचोरी खेल्दैछन् कोही। अघि मेरो हात समातेर जहाँ रूपा उभिन्थे त्यो ठाउँमा मेरी सानी छोरी आफ्ना कलिला हातका अजुलीमा माटो खेलाउँदैछ। अलि पर ढुङ्गाका टुक्राहरू बटुलेर रूपाको छोरो घर बनाउँदैछ। घरि मेरी छोरीले उसको घरमा माटोको धुलो खनाएको देख्छु, घरि रूपाको छोराले मेरो यी छोरीको कलिलो हातमा ढुङ्गाका टुक्राहरू थमाएको देख्छु। मलाई लाग्दैछ उनीहरूले आफ्नो संसारको अधुरो घर बनाएर जीवनभरि नबिर्सिने दुःखको सुरुवात गर्दैछन्। पिपलचौरको खेल कहिले नटुङ्गिने खेल हो जस्तो लाग्दैछ। रूपाको छोरो र मेरी छोरीको कलिलो अनुहार पढेर म बुझ्दैछु, पिपलचौरको यो धुलोमा आधा रूपा र आधा म आज पनि पिरतीको अधुरो घर निर्माण गर्दैछौँ। खेल्दा खेल्दै एक दिन उदयलाई राजा बनायौँ। राजा बनेपछि उसले भन्यो, राजाको काम के? सबै एकमतले चिल्ल्यायौँ, पहिलो काम देश बनाउने। अनि कलिला हातहरूले एक एक ढुङ्गा बोक्दै कालीसाजको रुख वरिपरि सानो चौतारो बनाउन थाल्यौँ राजा बस्नलाई। धना र सीताले खोलाको किनारबाट गारो बोके। भजनसिंह र चौठे चौतारो चिन्न थाले। अरूहरू सबै ढुङ्गा बटुल्न थाल्यौँ।
उदय चाहिँ राजा भइहाल्यो। उसको काम हेरिराख्ने मात्र। एक दिनमा सकिएन चौतारो बनाउने काम। गाई बाख्राहरू कुदाएर घर फर्कन्थ्यौँ। फेरि अर्को दिन उसै गरी गाई गोरु मेलामा लाएर चौतारो बनाउन थाल्थ्यौँ। थोरै दिनमा कालीसाजको वरिपरि चिटिक्क परेको सानो चौतारो निर्माण भयो। चौठे दमाई र भजनसिंह कामीले कालीसाजको रुखलाई बीचमा पार्दै सागिने बेसीको चौडा फाँट वरिपरि कमेरोको धुलोले रेखिहाले। क्रिकेट मैदान जस्तो देखिने हरियो फाँट कमेरोको सेतो घेराले अझै सुन्दर देखियो। नवनिर्मित चौतारोमा उभिएर दायाँ हातको माझी औँलाले सागिने बेसीको हरियो फाँट देखाउँदै राजा उदयले घोषणा गर्यो, त्यो सेतो घेराभित्रको सबै भाग अब मेरो राज्य भयो। तिमीहरू यस राज्यको रैती भयौ, बुझ्यौ? खिन्तुरी हाँसी, हा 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 हा। दुईजना अरू पनि हाँसे। नरवानले भन्यो, ए नहाँस नखरमाउली, राजाले भनेको कुरामा हाँस्नु हुँदैन भन्ने थाहा छैन? उसले खिन्नता व्यक्त गरी, त्यसो भए हामी कहाँ नुहाउने त? खोला त बाहिरै पर्यो, कहाँ पौडी खेल्ने त? ताल पनि बाहिरै पर्यो। दले चोर झन् जोरले हाँस्यो, हा हा हा, किन हाँसी मर्छस् माटोग्ने? राजाका अगाडि हाँस्न लाज मान्नुपर्छ भन्ने कुरा थाहा छैन तँलाई? धर्मेले सापसँग फटकार्यो दलेलाई। डाँट खाएर पनि ऊ चुप लागेर बसेन, भन्यो, अनि हाम्रा गाईगोरु अब अर्काको हुने भए त? चर्न त ऊ मेलामा गएका छन् नि, त्यो मेलो हाम्रो राज्य होइन त? सबै चुप, सबै नजवाफ। राजा उदयले मञ्चबाटै सम्झाए, होइन होइन, त्यसलाई त हामीले भोलि पर्सि जितेर आफ्नो राज्यमा गाभ्नुपर्छ। त्यो तलको खोला पनि अनि ऊ त्यो माथिको मेलो पनि युद्ध जितेर आफ्नोमा मिलाउनुपर्छ। अनि दोस्रो दिन राजा उदयलाई अगाडि लाएर खेल्दै रमाउँदै सबै खोलामा पुग्यौँ। राजा उदयले ठुलो ढुङ्गामा बसेर सबैलाई अराए, ऊ त्यो समथर पानीका ढुङ्गाहरू हटाऊ, सबै मिलेर त्यहाँनिर ताल बनाउनुपर्छ पौडी खेल्नलाई। तुरुन्त डुङ्गाहरू हटायौँ। भजनसिंह र चौठेले ठुल्ठुला ढुङ्गाहरू किनारतिर लगाए। सबै मिलेर सङ्लो ताल बनायौँ। राजाज्ञा सिरोपर गऱ्यौँ। ढुङ्गाहरू हटाएर पौडी खेल्ने ताल बनाइसकेपछि ठुलो ढुङ्गामा बसेर राजा उदयले फेरि घोषणा गर्यो, अब यो खोलाको पल्लो किनारसम्म हाम्रो राज्यको सिमाना भयो, बुझ्यौ? सबैले एक स्वरले भन्यौँ, बुझ्यौँ। नरवानले एउटा नयाँ कुरा ल्यायो फेरि। सबलाई एक एक गरेर हेर्दै भन्यो, राजालाई सरकार भन्नुपर्छ, सरकार। फेरि एकै स्वरले चिल्ल्यायौँ, बुझ्यौ सरकार? खिन्तराले लगाएका कपडा खोल्दै भने, साह्रै गर्मी भयो, पौडी खेलाउन। सबै आफ्ना लुगाहरू खोल्न थाल्यौँ। भजनसिंह र चौठे तालमा हाम फाल्नै आँटेका थिए। राजा उदयले हकार्यो, ए ए पख पख, तिमीहरूले अहिले ताल छुनु हुँदैन। तिमीहरू त डुम, सँगै पौडी खेल्दा ताल छोइन्छ। तिमीहरूको पालो चाहिँ अन्तमा, सबैले पौडी खेलिसकेपछि है, बुझ्यौ? उनीहरूका कन्सिरी ताते, तर के गर्ने, राजाका अगाडि रिस देखाउनु भएन। खिसिरिक्क परेर दुवैले भने, बुझ्यौ सरकार। किनारामा नाङ्गै उभिएर हेरिराखे बिचराहरूले। अरू हामी तालमा पस्न तयार भयौँ। राजा उदयले फेरि भन्यो, मलाई पनि तिमीहरूसँगै पौडी खेल्न मन लाग्यो, आऊ। हुन्न हुन्न, राजाले अलग्गै एक्लै खेल्नुपर्छ, जनतासँग पौडी खेल्न हुन्न, जनकले मनाही गरिदियो। त्यसो भए पहिला म खेल्छु पौडी। हुन्छ सरकार। नाङ्गाहरू एकैसाथ चिच्यायौँ। राजा उदय बडो शानका साथ एक्लै पौडी खेल्न थाल्यो। पार्वती आऊ है मसँग पौडी खेल्न, अरू चाहिँ होइन नि फेरि। खेल्दा खेल्दै राजाले आदेश दियो। पार्वती कुदेर हामफाली तालमा। सीमा मुरमुरी, त्यसलाई मात्र बोलाउँछ जहिले नि पाजी राजा। पार्वती कुदेर हाम फाली तालमा। सीमा मुरमुरी, त्यसलाई मात्र बोलाउँछ जहिले नि पाजी राजा। चुप लाग, राजालाई तँ यसो भन्न हुन्न, चण्डाल्नी। नरवानले हकारेपछि ऊ चुप लागे। दोस्रो दिन गुलेलीले खेल्दै राजा उदयका पछाडि हुल बाँधेर मालु मेलामा पस्यौँ।
पर पर जङ्गलको बीचमा पुगेपछि नरभानको गुलेलले एउटा चरा भुइँमा खसाल्यो। राजा उदयका पराक्रमले शिकार सफल भएको मान्यो। चौतारीमा पुगेपछि राजा उदयले फेरि घोषणा गरे, आजदेखि ऊ त्यो मालुमेलाको चुचुरासम्मै हाम्रो राज्यको सिमाना भयो। हामीले युद्ध जित्यौँ, बुझ्यौ? फेरि चिच्यायो, बुझ्यौँ सरकार। यसरी हामीले आफ्नो एउटा स्वतन्त्र राज्य निर्माण गर्यौँ। त्यो जमाना रुद्रप्रसादको थियो। गाउँमा आकर्षणको केन्द्र कोही थियो भने तिनी थिए रुद्रप्रसाद। गोरो वर्ण, अग्लो कद, खाइलाग्दो जिउडाल र चिटिक्क परेको पहिरन उनको व्यक्तित्वका विशेष आकर्षण थिए। सफेद कुर्ता सलवारमा जब उनी देखा पर्थे, सावरका जुत्ता, रेशमी गम्छा, सुनौलो घडी, मुगाको औँठी, अत्तरको बासना र छुपछायामा चस्माको सजावटले कुनै साहेब जस्तै लाग्थे। जापानिज पानासोनिक रेडियोबाट समाचार सुन्दै दायाँ हातको दुई औँलामा एक चुरोट च्यापेर जब उनी फुइयाँ गर्थे, मुखबाट आकाशमा उडेको सेतो धुवाँको प्रभाव अर्कै हुन्थ्यो। त्यसमाथि चाहिने थेगोका साथ बीचबीचमा अगर र लेकिन शब्द मिसाएर देश परदेश र विशेष गरी बम्बईका गफ छाड्दा उनको वरिपरि मान्छेको घेरो स्वाभाविक हुन्थ्यो। रुद्रप्रसाद प्राय बम्बई गइरहन्थे, फर्किँदा आकर्षक व्यक्तित्व बनाएर आउँथे। मेरो बाल मस्तिष्कभरि त्यस बेला रुद्रप्रसाद एक्ला नायक थिए। त्यो जमाना रुद्रप्रसादको थियो। जुके खोलामा नुहाउन जाँदा होस् अथवा खैरागारीमा गाई बाख्रा चराउन जहाँ गए पनि मेरो दिमागभरि रुद्रप्रसाद घुमिरहन्थे। साँझपख वनबाट फर्किँदा मालुका घुम्रेका लहराका चस्मा बनाएर आँखामा लाएपछि म आफूलाई रुद्रप्रसाद भएको अनुभव गर्थेँ। काँक्राका सुकेका लहराहरूको चुरोट बनाएर सर्काउँदै मुखबाट फुइयाँ धुवाँ फ्याँक्ने बेला ममा रुद्रप्रसादको प्रभाव चढेको हुन्थ्यो। ठुलो भएपछि एक दिन अवश्य रुद्रप्रसाद जस्तै बन्ने, बम्बई जाने र जापानिज प्यानासोनिक रेडियो ल्याउने कल्पनाले म रोमाञ्चित हुन्थेँ। एक दिन सफेद लुगा लगाएका रुद्रप्रसाद रुँदै गरेको कान्छो छोरो अम्मरीलाई छोडेर बम्बईको बाटो लागे। आफ्नो सानो निर्दोष बालकको माया उनले कसरी मार्न सके? उनी कस्ता बाबु हुन्? मलाई साह्रै ननिको लाग्यो। उनीदेखि उदेक लागेर आयो। मनमा लाग्यो, म आफ्नो छोरालाई यसरी रुँदै छोड्ने थिइनँ। त्यसपछि मन कुडिएर आयो। मेरो बाल मस्तिष्कको रङ्गीन रङ्गमञ्चबाट रुद्रप्रसाद ओझेल परे। एक दिन अवश्य रुद्रप्रसाद बन्ने आकाङ्क्षा मरेर गयो। मङ्सिरको अन्तिम दिन रङ्गीन सिउँदो भएकी षोडशी साइली बौजू मेरो सामुन्ने उभिन्। साइली बौजूको उद्यम यौवनले समयलाई चुनौती दिइरहेको थियो। लाग्थ्यो उनको भरभराउँदो आग्नेय यौवनका अगाडि समयले एक दिन घुँडा टेक्नेछ। कागजमा वर्णन गरि नसक्ने सुन्दरता थियो उनमा। अवर्णनीय साइली बौजू। हावामा लहराएका रेशमी केशहरू जब उनको मुखमण्डललाई छोप्न थाल्थे, उनको सौन्दर्य शब्दको बयानबाट माथि उठ्थ्यो। गोरो अनुहार माथिका उनका दुईवटा काला आँखीभौँभित्र पौडी खेल्न सकिने तलाउ थिए। बिहे गरेर हाम्रो गाउँमा आइसकेपछि साइली बौजू मेरो बाल मस्तिष्क रूपी रङ्गमञ्चकी एकछत्र नायिका भइन्। मलाई साइली बौजूका लागि जल्दी जवान हुनु थियो। कल्पन्थेँ, मलाई चाँडै जवान हुनु छ, बम्बई जानु छ, साडी ब्लाउज र गहना ल्याउनु छ र एक दिन साइली बौजूसँग विवाह गर्नु छ। बस यो कल्पनाले म यति रोमाञ्चित हुन्थेँ कि साइली बौजूसँगै आकाशमा उडेको पागल सपना देख्थेँ। त्यो जमाना साइली बौजूको थियो। एक दिन अनायास साइली बौजूलाई साइला दाईको बाउपासमा देखेँ। साइली बौजू निर्वस्त्र भएर उसको अँगालोमा खितखिताउँदै थिइन्। साइला दाईमा उनी सम्पूर्ण रूपमा समर्पित भएकी मैले देखेँ। छि, साइली बौजूसँग मलाई एकाएक घृणा लागेर आयो। मेरा नजरमा उनी पुस्चली देखिन्। मनले भन्यो, छि, फुँडी, कुरूपा, बेशर्म र विश्वासघाती साइली बौजू। साइला दाइसँग पनि त्यसै त्यसै जलन भएर आयो, ईर्ष्या लागेर आयो। त्यसपछिका दिनमा साइली बौजूसँग कुनै मोह बाँकी रहेन मेरो। गाई बाख्रा मेलामा छोडेर दिनभरिका लागि निवृत्त भएको मनुवा कठायत जब सालघारीको डाँडामा बसेर तिरिरी बाँसुरी अलाप्थ्यो तब ढुङ्गो पनि पग्लेर चुहिन थाल्थ्यो। गाई बाख्राहरू चर्न छोडेर घोरिन्थे, मृगका कान ठाडा हुन्थे। प्राणी जगतलाई लट्ठ्याउने जादुगरी कला थियो मनुवा कठायतको बाँसुरीमा। जवान अवस्थामै श्रीमतीले छोडेर गएपछि ऊ एक्लो भएको थियो यस संसारमा। साथीभाइले अर्को विवाह गर्न सल्लाह दिँदा आफ्नै दिवंगत पत्नीको यादमा आँखाबाट पग्लेर झर्थ्यो ऊ। मलाई लाग्थ्यो राजा मधुकरले रानी मधुमालतीलाई मुरली बजाएर स्वर्गबाट बोलाए झैँ मनुवा कठायतले बाँसुरी अलापेर आफ्नै स्वर्गवासी पत्नीलाई सल्लाहगारीको बीचमा बोलाउने गर्छ। हरेक दिन बाँसुरीको धुनसँगै उसकी स्वर्गीय पत्नी स्वर्गबाट सल्लाहगारीको डाँडामा ओर्लिन्छे। एकअर्काका आँसु पुछेपछि साँझपख ऊ फेरि स्वर्गमा जान्छे। मनुवा कठायत गाई बाख्रासँगै घर फर्किन्छ। मलाई यस्तै लाग्थ्यो बाँसुरीको जादुमा लट्ठिएपछि। बाँसुरी बजाउने विचित्र कला थियो उसमा। गोठाली जिन्दगीमा मनुवा कठायत मेरो हृदयको नायक भएर आयो। त्यो जमाना मनुवा कठायतको थियो। म जानी नजानी उसको बाँसुरी मुखमा लगाएर प्याइ प्याइ गर्न खोज्थेँ। त्यही प्याइ प्याइमा आफू एक दिन मनुवा कठायत जस्तो बाँसुरीको कलाकार हुने उत्कट आकाङ्क्षा राख्थेँ। मेरो आकाङ्क्षामा आमा तगारो भएर आउनुभयो। हातबाट बाँसुरी खोसेर पर मिल्काउँदै भन्नुभयो, यस्तो दुखीले गर्ने काम गर्ने त, त्यो त बिचरा दुखीहरूले बजाउने चिज पो हो त। पढे लेखेर ठुलो मान्छे पो हुनुपर्छ तैँले त। भोलिदेखि बाँसुरी बजाउन थालिस् भने तेरो कानको जरा उखेल्छु, बुझिस्? अहो, आमाले भनेको कुरा साँचो हो भने म कसरी दुखीले बजाउने बाँसुरी बजाएर बस्न सक्थेँ र? मुटु पगाल्ने शक्ति भए पनि म जीवनभरिका लागि दुखी भएर बस्ने कल्पना चाहिँ गर्न सक्दिनथेँ। हैट, मैले त्यागेँ त्यो बाँसुरी बजाउने रहर। मनुवा कठायत जस्तो बाँसुरी वादक हुने आकाङ्क्षा हराएर गयो। केशव सरले मेरो हातमा सिलपाटी थमाइदिनु भयो एक दिन। कागजको सेतो पानामा होइन, कालो सिलपाटीमा सेता धर्का कोरेर उज्यालो जीवनभरि डोरिएको थिएँ म। आमाले औँला ठडाएर भन्नुभयो, केशव सर यसलाई घुक्री ठ्याक्क लाएर पनि आफू जस्तै बनाइदिनु है, बिन्ती छ। वा केशव सर जस्तै। म रोमाञ्चित भएर उड्न थालेँ। वाकपटुता केशव सरको असाधारण थियो। कठोर अनुशासन, उच्च बौद्धिकता र शिष्यप्रियताले केशव सर सबैका हृदयमा विराजमान थिए। उनको करिस्मेटिक व्यक्तित्वले त्यस जमानालाई चुनौती दिएको थियो। विद्यार्थी जीवनकालमा केशव सर मेरो हृदयका नायक भएर आए। म केशव सर जस्तै बन्ने धुनमा पागल बनेको थिएँ। त्यो जमाना केशव सरको थियो। वार्षिक परीक्षाको नतिजा प्रकाशन भएको तेस्रो दिन केशव सरलाई कालो मोसो दलियो। ट्यापे मुन्द्रे र ड्रगिस्ट केही उडनठेउला फेलरहरूले कालो मोसो दलेर उनलाई गाउँ घुमाए। केशव सरको अवस्था देख्दा गुवा गुवा रुन मन लाग्यो। त्यसबेला शरीरभरि चिटचिट पसिना आउन थाल्यो। आङमै भूत आउला जस्तो भयो। हत्तेरी, बरु म गाई गोठालो भएर खाउँला, तर केशव सर जस्तो बन्दै बन्दैन, मरिगए भन्दिनँ। मेरो आकाङ्क्षा हरायो। केशव सर बन्ने धुन मेरो मानसपटलबाट धुमिल बन्दै धुलोमा मिल्यो। अल्लारी यौवनमा पुगेपछि स्वस्तिका जस्तै जीवनसाथीको कल्पना गर्न थाले। रूप, सुन्दरता, बोली व्यवहार, साहस, धैर्य, शील स्वभाव यी सबै गुणले युक्त थिइन् स्वस्तिका सहारा। यौवनका अल्लारी दिनहरूमा कुन युवाले आफ्नो दिल दिमागमा सजाएन होला र स्वस्तिकालाई। उनलाई हेरेर म दृढ निश्चय गर्थेँ, धरतीको जुनसुकै कुनाबाट खोजेर पनि स्वस्तिका जस्तै स्वास्नी पाउँछु, ल्याउँछु। हो, बिल्कुल स्वस्तिका जस्तै। गाउँका चोक र चौतारीहरूमा युवाहरूको बयानकी पात्र थिइन् स्वस्तिका। त्यो जमाना स्वस्तिकाको थियो। चारजना छोराछोरी दिएर शैलेश बितेपछि स्वस्तिकाका लागि यो संसार अँध्यारो भयो। 26 वर्षीय जवानीको विष कसरी मार्न सक्थिन् र उनी? आँगनमा फुलेको गुलाबले जवानीमा रङ थपेर जान्थ्यो। वसन्तले वयसलाई उत्ताउलो बनाएर जान्थ्यो। जिन्दगी स्वस्तिकाको वशमा थिएन। उनी के गरून्? शरीरलाई कोठामा कैद गर्न सकिन्छ तर मनलाई, शरीरलाई डोरीमा बाँध्न सकिन्छ तर मनलाई, शरीरलाई सुकाउँदै थन्क्याउन सकिन्छ तर मनलाई, मन पापीलाई केही गर्न सकिन्न। मनकै लगाममा शरीर लत्रिरहन्छ। 27 वर्षको उमेरमा स्वस्तिकाले हर्क मगरलाई घरमा भित्र्याइन्। आइमाईले पहिला जाने चलनलाई उनले त्यस जमानामा पहिलोपटक ठाडी चुनौती दिइन्।
छोराछोरी र ज्वाइँ नभएको एक्लो अधवैँसे हर्क मगरलाई उनले बाँकी जिन्दगीको साथी बनाएर रखौटा राखिन्। थुक्क लाज सरम नभएकी छडुल्नी। त्यति राम्रो पैटक टोकेर मगरमा जात फाली इज्जत नभएकी राँडले। पोइ नपाएपछि त आइमाईको जात बौलाएर मर्छ भन्थे, साँच्चै हो रहेछ। पोइ चाहियाथो भने अलि गतिलो मर्दको पोइलो जानु नि। राँडले कोही नपाए झैँ त्यो थ्याप्चे मगरलाई घरमा राखेर कसरी माथि चढाउन सकेकी? छि छि छि। गाउँलेहरूले उनको उछित्तो काँडेसँगै मेरो मन मरेर गयो उनीबाट। छि, त्यस्ती स्वास्नी हुनुभन्दा त नहुनु बेस भन्ने लाग्यो। हत्तेरी, स्वस्तिका जस्ती कृतघ्न श्रीमती नहोउन् कसैकी। यस्तै भावले उनीप्रति वितृष्णा जागेर आयो। आँखामा उनीप्रतिको लोभ रहेन, मनमा आकर्षण रहेन। स्वस्तिका जस्ती स्वास्नी ल्याउने आकाङ्क्षा मरेर गयो। 7 वर्ष सहरमा बसेर साहित्य अध्ययन गरेपछि जीवनका सातै रङ बुझिए। मेरो जीवन उस्तै कहाँ रहेर पुराना बाल आकाङ्क्षा सम्झेर हाँसो उठ्थ्यो। त्यस्ता साना आकाङ्क्षामा मात्रै जीवन सीमित कहाँ रहेर सहरको स्थापित लेखक, प्राध्यापक र बुद्धिजीवीका रूपमा सम्मानित जीवनले अर्कै शान लिएको थियो। कति देशहरूको भ्रमण गरिसकेको थिएँ। पढेलेखेकी आधुनिक श्रीमती मसँग थिए। आधुनिक सुविधा सम्पन्न जीवनशैली थियो मेरो। कुनै दिन रुद्रप्रसाद जस्तै बनेर बम्बई जाने र रुबसी साहिली भाउजूसँग बिहे गर्ने कल्पना, मनुवा कठायत जस्तै बाँसुरी कलाकार बन्ने सपना, केशव सर जस्तै शिक्षक बन्ने आकाङ्क्षा र स्वस्तिका जस्तै स्वास्नी ल्याउने चाहना मेरो जीवनका लागि तुच्छ भइसकेका थिए। कहाँ तुच्छ बाल कल्पना, कहाँ यत्रो भव्य यथार्थ जिन्दगी। विगत कल्पना र वर्तमान यथार्थ तुलनायोग्य थिएनन्। काइँला काकाले भनेझैँ कहाँ इन्दिरा गान्धी, कहाँ खड्किनी भाउजू। वर्तमानले विगतलाई धरतीमा छोड्दै मेरो जिन्दगी आकाशिरह्यो। मेरो जिन्दगीको नायक मै थिएँ। त्यो जमाना मेरो थियो। एक दिन साँझ सुत्ने बेलामा स्वास्नीले भने, आमाले जतिखेर पनि केटाकेटी र मसँगै कुरा गरिरहन खोज्नुहुन्छ, डिस्टर्ब मात्रै गरिराख्नुहुन्छ जहिले पनि। आमालाई फेसबुक चलाउन सिकाइदिनु क्या, आफ्ना साथी बनाएर रमाउनुहुन्छ, सँगै बसेर जतिखेर पनि कुरा गर्न कहाँ सकिन्छ र। यो त एक्लै एक्लै रमाउने जमाना हो नि, बुझ्नु भएन? आमालाई चाँडो फेसबुक चलाउन सिकाइदिनु ल। वा कस्ती बुद्धिमान मेरी आधुनिक श्रीमती। बुझे बुझे, हो त नि, यो त आधुनिक जमाना, हामी अत्याधुनिक जिन्दगी बाँचिरहेका मान्छे, एक्ला एक्लै त रमाउनु पर्छ नि। यति भन्न म विवश थिएँ, किनकि म आधुनिक युगको मान्छे थिएँ। त्यो जमाना मेरो थियो। सहर पसेको 27 वर्षपछि फर्केर म गाउँ जाँदै थिएँ। गाउँ पुग्दा देखेँ नैने दाई आफ्ना बुढा बाबु रुद्रप्रसादको सेवामा तल्लीन थिए। उनकी श्रीमती सासु ससुराको सेवामा निमग्न थिइन्। नैने दाई भन्दै थियो, मेरो बाले हाम्रा लागि कत्रो दुःख उठाउनुभयो, हाम्रै लागि देश परदेश धाउनुभयो, भोकानाङ्गा रहन दिनु भएन। बालाई शिरमा राख्नु हाम्रो कर्तव्य हो। हातको मैला टकटकाउँदै नैना भाउजू बोलिन्, बुढा सासु ससुरा भनेका देवता समान हुन् गोसी। बुढाबुढीलाई एक्लै छोड्न मन लाग्दैन। बुढेसकालमा मान्छेको चित्त सानो हुन्छ भन्छन्। सानो कुरामा पनि चित्त दुख्छ कि भन्ने पिर लागिरहन्छ। बुढा रुद्रप्रसाद पेटीमा बसेर ट्वार ट्वार हुक्का तान्दै थिए। आफ्ना सन्तानबाट सुखी देखिन्थे उनी, जीवनदेखि सन्तुष्ट पनि। पल्लो घरको आँगनमा पुगेपछि देखे साइली भाउजूको चुल्ठो उस्तै थिएन, यौवन उस्तै थिएन। कपाल खुइलिएर टिठ लाग्दो भएको, अनुहारभरि धुजै धुजा देखिएका, झुम्रो जिउ, कृशकाय शरीर र निचोरिएको जिन्दगी। साइली भाउजू दयालाग्दो अवस्थामा थिइन्। यस अवस्थामा पनि उनी दमले थलिएका आफ्ना श्रीमानको राल सिगान र खकार सोर्दै थिइन्। उनीप्रति माया र करुणा भरिएर आयो मेरो मनमा। मेरो नजरमा उनी पुस्चली र फुँडी देखिनन्। हृदयमा उनीप्रतिको सम्मान साँच्चै उर्लेर आयो। मनुवा कठायत सत्सङ्ग भवनमा गाउँका किशोरहरूलाई बाँसुरी सिकाउने कार्यमा निमग्न थियो। उसैले सिकाएर गीत सङ्गीतको क्षेत्रमा राम्रो स्थान पाएका बाँसुरी वादक कलाकार युवाहरू उसप्रति नतमस्तक थिए। दुःखको आलमा पनि मैले देखेँ मनुवा कठायत जीवनप्रति पूर्ण सन्तुष्ट थियो। उसको जीवन सार्थक भइरहेको थियो। सेवानिवृत्त जीवन बिताइरहेका केशव सरले गाउँमा उच्च र सम्मानित आसन लिएका थिए। उनको विद्वत्ता पूजनीय थियो। उस बेला कालो मोसो दल्नेहरू पनि उनको पाउमा झुकेर पश्चाताप र ग्लानीले पग्लिएका थिए। सट्टामा गुरु द्रोणाचार्यलाई झैँ हातको बुढी औँला काटेर दिन पनि तयार थिए। उनको जीवनलाई कसैले व्यर्थ भन्न सक्ने अवस्था थिएन। परम सुखी र सन्तुष्ट देखिन्थे केशव सर। अन्तमा देखे स्वस्तिका आफ्ना चार सन्तानहरूलाई अझै पनि न्यानो वात्सल्य दिइरहेकी थिइन्। अभिभावकत्व प्रदान गरिरहेकी थिइन्। अपार ममता र श्रद्धाका साथ आफ्ना छोराछोरीहरूको हृदयमा बसेकी थिइन् उनी। छोराछोरीहरूले भनेका सुने, हाम्री आमाले अनेक दुःख कष्ट र लाञ्छनाहरू सहेर पनि हामीलाई कहिल्यै विपत्तिमा पार्नु भएन। कुखुराको माउले आफ्ना चल्लाहरूलाई आफ्नो प्वाखभित्र लुकाए झैँ हाम्री आमाले आफ्नो न्यानो काखमा हामीलाई लुकाउनु भयो। हाम्री महान आमाको ममतामा नै हामी संरक्षित भयौँ। आमालाई सुखी राख्नु हाम्रो परम कर्तव्य हो। गाउँका बुढाबुढीहरूले पनि भनेको सुने, महिला पनि त बहादुर हुन्छन् नि, पुरुषभन्दा के कुरामा कम छन् र महिला। ऊ स्वस्तिकालाई हेर्नुहोस् न, बाबुको अभाव हुन नदिएर आफ्ना सन्तानलाई कसरी हुर्काएर असल मानिस बनाई। कहिल्यै नराम्रो काम गरेको सुनिएन। समाजसँग कसरी सङ्घर्ष गरेर सफल भई। महिलाले नै पहिला जानुपर्छ भन्ने कहाँ लेखिया छ र? स्वस्तिका हक्की निडर र बहादुर नारी हौ है। यस जमानाकी एउटी प्रतिनिधि नारी हौ। यतिका वर्षपछि आज लागिरहेछ सहरमा गएर मैले के पढेँ, के बुझेँ जिन्दगीलाई मैले, कहाँ कहाँ उडिरह्यो मेरो जीवन, मेरो जीवनको नायक को हो? सानो प्रश्नवाचक चिन्हमुनि बसेर सोचिरहेछु। स्मृति निदाएकी थिए। मलिन अनुहारमा रहेका दुईवटा आँखाहरू भिजे जस्तै देखिएका थिए। सानो भाइलाई आफ्नो बायाँ हातको तकिया दिएर सुताएकी थिए स्मृतिले आफैसँग। आमाको प्रतीक्षा गर्दा गर्दै थकेर रोए जस्ता अथवा कुनै कोमल स्थानमा चोट परेर पग्लिए जस्ता उसका आँखाहरू थिए। 9 वर्षको स्मृति मात्र होइन। रातको करिब 11 बजीतिर कोठामा पुग्दा तीनवटै केटाकेटीहरू निदाइसकेका थिए। सानो बाबु दिदीको पाखुरालाई तकिया बनाएर सुतेको थियो। ठुलो बाबु एउटा खुट्टा भुइँमै लछाएर सोफामा भुस भएको थियो। स्मृति असाध्यै टिटलाग्दो अनुहार पारेर निदाएकी थिए। हो, उसैका आँखा कचिला थिए, भर्खरै रोए जस्ता। बत्ती कोठामा बलेकै थियो, टिभी बलेकै थियो। भाँडाकुँडाहरू कोठामा यत्रतत्र छरिएका थिए। लुगा कपडाहरू त्यतिकै अस्तव्यस्त भइरहेका थिए। एकदम छिटो छिटो गरेर अमर केटी लुगा फेर्छे। हातमुख धोएर भान्सामा पस्दा अनायास छक्क पर्छे ऊ। कारण देख्छे पकाएको भात जस्ताको त्यस्तै छ। भात त खाएकै छैनन् बच्चाहरूले, खाना चिसो भइराखेको छ। किन बच्चाहरू नभई खाइकन निदाए त? एक्लै भुनभुनाउँछे। सानो बाबुलाई कति भोक लाग्यो होला बिचरा। स्मृतिले भाइलाई खुवाएर सुताए पनि हुने, आफू पनि नखाइकन सुतिछे। यो निशान्त त अब भाइ बहिनीलाई खाना खुवाउने भइसक्यो नि, किन यस्तो गर्छन् यिनीहरू सधैँ? भान्साबाट फर्केपछि सबैभन्दा पहिले ऊ सानो बाबुको अनुहार हेर्छ। बिचरा, कति माया लाग्दो अनुहार, सफा र सेतो दुध जस्तो अनुहार। अनुहारमा दुईवटा आँखा निदाएका छन्। ठुलो र चौडा भाग्यमानी ललाट छ। सानो चुच्चो र चिटिक्क परेको नाकका पोराबाट स्वाँ स्वाँ गर्दै सास भित्र बाहिर गरिराखेको छ। ऊ निर्निमेष आफ्नो बालकलाई हेर्छे। उसको हेराइ मायालु बन्दै जान्छ। आपसमा जोडिएका साना र कलिला ओठहरू कुनै बेला चलमलाएको देख्छे। आमाको छातीमा लागेर दुध चुसेझैँ ती ओठहरू चलमलाएको भान हुन्छ। उसलाई उठाएर छातीमा लगाउने मन लाग्छ। बालकको अबोध र मायालु अनुहार हेर्दा हेर्दै उसभित्रको मातृत्व पग्लिएर आउँछ। ऊ मायाले द्रवीभूत हुन्छ। मातृत्व पग्लिएर दुवै आँखाबाट ऊ दुईचोटि बर्र झर्छे। सानो बाबुलाई काखमा लिन भनेर छोरीको हात बटाउँदा ऊ चकित पर्छे। कारण भाइलाई अँगालोमा बेरिराखेको स्मृतिको हातमा एक पुरानो तस्बिर देख्छे ऊ। सायद तस्बिर हेर्दा हेर्दै दुई थोपा आँसु चुहाएर स्मृति निदाएकी थिए। सायद आँखा त्यसैले बिगिला र मुख मलिन थियो उसको। छोरीको हातबाट तस्बिर सुस्तरी समात्छे ऊ। एक जोडी मुस्कान फुस्कन लागेको देख्छे तस्बिरमा। अनायास भगवानको भावनाको तरल प्रवाहमा ऊ तैरिन्छे। स्वर्गीय पति र बितेको जिन्दगी यसरी उभिन्छन् उसको सामुन्नेमा कि ऊ आफू सम्झनाको अतल गहिराईमा भाँसेको अनुभव गर्छे। चलचित्र बनेर घुम्छ जिन्दगी उसको दिमागमा। चिसो भइराखेको भातै चिसै छोडेर ऊ सम्झनाको गहिराईमा डुब्छे। विवाहको सातौँ दिनमा अमरकेती विजयको न्यानो अँगालोमा केही देहरादुनमा नालापानी किल्लामा बलभद्रको शालिग अगाडि ऊ एकअर्कालाई अँगालेर खिचेको तस्बिर थियो त्यो विजय र अमरकेतीको। विवाह भएको सातौँ वर्षसम्म पनि उनीहरू एकअर्काका लागि नयाँ जस्तै थिए। हरेक बिहानीमा निदाउने नयाँ सूर्य जस्तै हरेक दिन उनीहरूमा सम्बन्धको नौलो र आकर्षणको पाइन थपिँदै थियो। दिनौँ एकअर्कामा त्यतिकै हराउँथे उनीहरू। मानौ कि उनीहरूको भेट भर्खरै भएको हो। भन्थ्यो विजय, सानो, यो जन्ममा मात्र तिम्रो साथ होइन, जुनी जुनीसम्म पनि मलाई साथ दिनु है। भागेश्वरलाई साक्षी राखेर आफूले भनेको सम्झी उसले, बाबा, आज शिवजीको उपवास बसेर पवित्र मनले भन्दैछु, भगवानले लाखौँ जुनीसम्म पनि हामीलाई एकअर्काको सहयात्री बनाइदेऊन्। आफ्नो न्यानो अँगालोबाट कहिल्यै पर नराखे है मेरो प्रियतम। भगवानले झुटो साबित गरिदिए उनीहरूको सहयात्रालाई। कसम खाएको छोटो अवधिमै जुनी जुनीका लागि एक अर्काको साथ माग्नेहरू एकै जुनीमा पनि साथै रहन सकेनन्। कति निर्दयी भगवान। कुनै रात विजय घरमा नआउँदा कति तडपिएकी हुन्थे अमरकेती। एकै दिन पनि अमरकेती माइत गएर बस्दा पनि कति तडपेको हो विजय। भोलिपल्ट कुखुराको डोकोसँगै कसरी पुगेको हो ऊ माइतीमा अमरकेतीलाई लिन। हरपल हरक्षण हरदिन एक अर्का बिना अधुरो र अपुरो ठान्थे उनीहरू आफूलाई। ज्वरो आएर अमरकेती भोकै सुत्दा ऊ पनि खाना नखाई सुत्थ्यो। दुईटा बच्चा जन्माउँदा अमरकेतीको शारीरिक पीडा मात्रै बाँड्न नसकेको उसले, अन्यथा अफिसको छुट्टी लिएर पनि भान्सादेखि सारा काम धन्दामा यसरी सघाएको उसले देख्नेहरू भन्थे, आहा, लग्ने सोच्ने हुने त विजय र अमरकेती जस्ता यी सबै झल्काहरू काफी थिए अमरकेतीका जीवनलाई रुवाइराख्न। यही माघमा 7 वर्ष हुन लाग्यो विजयले संसार छोडेर गएको, अमरकेतीको साथ छोडेर गएको। पल, क्षण, दिन, महिना, वर्ष उफ, कसरी बिते अमरकेतीका एक्ला र नितान्त एक्ला दिनहरू। अमरकेतीलाई नासो स्वरूप 3वटा छोराछोरी दिएर सदाका लागि टाढिएको थियो ऊ। मोटरसाइकल दुर्घटनामा परेर बाँच्नेहरू पनि धेरै छन् संसारमा, तर ऊ बाँचेन। कागज जस्तो अमरकेतीको जिन्दगीलाई सबैभन्दा बोझिलो बनाएर ऊ महानिर्वाणको यात्रामा एक्लै गयो। त्यस दिन छोरा निशान्तको चौथो जन्मदिन मनाउन ऊ टाढाको अफिसबाट मोटरसाइकलमा घर आउँदै थियो। राति अबेरसम्म पनि ऊ घरमा पुगेन। प्रतीक्षामा व्यग्र भइरहेका छोराछोरी र श्रीमतीलाई असह्य पीडा दिएर मध्यरातमा उसको लास आइपुग्यो घरमा। त्यस दिन बाख्राको हातबाट, बाबाको हातबाट दिनको टीका थाप्न व्यग्र भई बसेका निशान्तको जीवनमा के गुज्रियो होला? गर्भवती अमरकेतीको जीवनमा के गुज्रियो होला? कल्पना नै कहाली लाग्दो छ। सानो बाबु गर्भमै थियो, जसले हातमा तस्बिर च्यापेर निदाएकी छे त्यो छोरी स्मृति जम्मा 2 वर्षकी थिए। आज कसरी तस्बिरमा उसले आफ्नो बाबालाई खोज्दैछ। तस्बिरमा बाबाको अनुहार हेर्दा हेर्दै कसरी निदाउँछ। सम्झेर अमरकेतीको मनमा भक्कानो फुटेर आउँछ। अनायास अस्फुट सुस्केरा छोड्छ। गला भित्रैदेखि आएको भक्कानोलाई ऊ रोक्न सक्दिन। रुवाईको आवाजमै ऊ भन्छे, कठै मेरी छोरी तस्बिरमा बाबालाई खोजिरहन्छेस्, एकान्तमा तस्बिरलाई चुमिरहन्छेस्। बाबा भनेर कति पुकार्ने मन लाग्छ होला। बाबासँग कुरा गर्ने, खेल्ने र जिस्किने मन कति लाग्छ होला। बाबाको हात समातेर घुम्ने रहर कति लाग्छ होला। मेरी अभागी छोरी, म कसरी तिमीलाई तिम्रो बाबा दिन सकौँ? सक्दिनँ छोरी, सक्दिनँ। मलाई माफ गर। म आफू बेचिएर पनि संसारका सबै चिज तिमीलाई दिन सक्छु, तर तिम्रो बाबा दिन सक्दिनँ छोरी। अमरकेतीको मातृत्व पुरै पल्लवित भयो। पग्लेर ऊ आँखाबाट बग्न थाली। भावनामा आएर संसारका सबै चिज दिन सक्छु भने पनि के दिन सक्छ र?
भावनाभन्दा बढी उसले, मातृत्वभन्दा बढी के छ र उसँग? मातृत्वभन्दा बढेर अरू के चिज हुन्छ र संसारमा? मातृत्व पग्लेर सकिने चिज हो र? मातृत्व आफ्ना छोराछोरीलाई टुरा देख्न सक्ने शक्ति हो र? होइन। उसो भए खै त आमाको ममता कम्प्युटरमा अनुवाद हुन सकेको? खै त साइकल र खेलौनामा अनुवाद हुन सकेको? खै त आमाको मातृत्वले छोराछोरीका रहर पुरा गर्न सकेको? सम्झेर यी मुटु खाने बाध्यताहरूलाई, हृदय पगाल्ने पीडाहरूलाई अमरकेतीको जीवा रोकिन्छ। ऊ छटपटिन्छे मुटुभित्रभित्रै। एक हप्तादेखि स्मृति साइकल साइकल भनेर खुट्टा बजाइरहेकी छे। एक महिनादेखि निशान्तले कम्प्युटर कम्प्युटर भनेर कराइरहेको छ। 4 दिनदेखि सानो बाबुले एमनको जस्तै टेडी बियर भनेर कान खाएको खाइछ। अमरकेतीसँग आमा हुनुको अभिशाप बाहेक अरू के नै छ र? आज मेरो बाबा भएको भए मलाई साइकल किनिदिनुहुन्थ्यो नि। मामुले त म जति भने पनि मान्नु नै हुन्न। मलाई साइकल किनिदिन कहिले आउने बाबा? सायद हातको तस्बिरसँग रुन्चे स्वरमा यही एकोहोरो संवाद गर्दा गर्दै निदाई होली स्मृति। यो सम्झेर फेरि भित्रैदेखि भक्कानो फुट्यो अमरकेतीलाई। फेरि रोई धरधरी एकपल्ट आँसु पुस्दै भनी, मेरा अभागी मुनाहरू, मेरा मुटुका टुक्राहरू। आँखामा आँसु भरेर ऊ एकपल्ट दह्रो हुन खोज्छे। ऊ दृढता व्यक्त गर्छे, म कदापि टुरा हुन दिन्न तिमीहरूलाई। केवल तिमीहरूलाई तिमीहरूको बाबा ल्याएर दिन सक्दिनँ। अरू संसारका सबै चिज दिन सक्छु। आफ्नो शरीर बेचेर भए पनि म एक एक रहर पुरा गर्छु मेरा बालाहरूका। मेरा लागि जिन्दगीभन्दा, आफ्नै शरीरभन्दा मेरा बालहरू प्रिय हुन्। मेरा छोराछोरीहरूका रहरलाई म अब मरेको हेर्न सक्दिनँ। मेरा सन्तानका सबै रहरहरू पुरा गर्नु मेरो कर्तव्य हो, किनकि म आमा हुँ, आमा। यति सङ्कल्प गरिसकेपछि एकपटक जोरले छातीमा च्यापी त्यो तस्बिरलाई र भनी, मेरो बाबा माफ गरे मलाई। हाम्रो मायाको चिनारी यी छोराछोरीलाई कसरी टुरो बनाएर हेर्न सकौँ, कसरी पचाउन सकौँ यिनको पीडा, कसरी मारौँ यिनीहरूका रहर र इच्छाहरू। मेरो बाबा मलाई माफ गरे। भावनाको हुन्डरी चलेपछि र भित्रैदेखि हृदय पग्लेर आएपछि उसले डाँको छोडी एकपल्ट त्यस मध्यरातीमा दुई थोपा ताता आँसु चुहाई त्यस तस्बिरमा। बच्चाहरूका माया लाग्दा अनुहार फेरि निहालेर मौन संवाद गरी निदाएका बच्चाहरूसँग, ल्याइदिन्छु कम्प्युटर मेरो छोरालाई, ल्याइदिन्छु साइकल मेरी छोरी स्मृतिलाई र खेलाउन ल्याइदिन्छु सानो बाबुलाई। नरिसाउ मेरा मुटुका टुक्राहरू हौ, नरिसाउ, तिम्री मम्मी जिउँदैछ, तिमीहरूलाई दुखी भएको हेर्न सक्दिनँ, बिन्ती छ नरिसाउ। आत्मलाभ गरिसकेपछि छोराछोरीसँगै पल्टियो बिस्तारामा। त्यस चकमन्न मध्यरातमा सारा जगत गहिरो निद्रामा थियो, परन्तु अमरकेतीको निद्रा हराम भएको थियो। उसको मानसपटलमा विजयसँगको साथ छुटेपछिको घोर निराशाका दिनहरू फनफनी घुम्न थाले, घुम्न थाले। जागिर खोज्ने क्रममा उसले भोग्नु परेका तनाव, छटपट्टि र पीडाहरू। जीवन चलाउन उसले कहाँ काम खोजेकी थिइन् र, कहाँ मात्रै छनौट भएर काम गरेकी थिइन् र। 3 वर्षदेखि आज बिहान मात्रैको घटना र दृश्यहरू उसका मानसपटलमा नाच्न थाले। 3 वर्ष अघि लोकसेवा आयोगमा लिखितमा नाम निकालेकी हो खरिदार पदमा, तर अन्तर्मनको कुरा बुझ्न नसकेपछि अन्तर्वार्तामा फालिएकी थिए ऊ। विजयका अफिसमा पनि आवेदन गरी हाकिमले स्वकीय सचिवका रूपमा व्यक्तिगत जीवनमा प्रयोग गर्न खोजेपछि उसले जसरी पनि जागिर गर्न सकिन। एक प्रतिष्ठित विद्यालयमा पनि निजी स्तरमा शिक्षिका छनौट भएकी थिए ऊ, तर 3 महिनाको परीक्षणकाल सकिएसँगै विद्यालयले बिदाईको हात हल्लाइदियो। एक गैर सरकारी संस्थामा पनि केही समय काम गरी, तर हाकिमको कुरा मानेर जहिले पनि फिल्ड जान नसकेपछि 2 महिनामै अवकाश दिएको पनि उसले सम्झी। विजयले छाडेर गएपछि 3वटा आधुनिक छोराछोरीको पालनपोषण, पढाइ लेखाइ र इच्छाहरू पुरा गर्नुपर्ने जिम्मेवारी एक्लै अमरकेतीको काँधमा थियो। जागिरी खोज्ने क्रममा उसले भुइँ पत्ताल नै गरी, कतै लिखितमा निस्केर अन्तर्वार्तामा फाली, कतै परीक्षण कालसँगै हात धुनु पर्यो, कतै स्वाभिमान र अस्मिता जागिरसँग साट्न नसकेर छोड्नु पर्यो।
गएको 3 महिनादेखि ऊ जागिरको खोजमा यत्रत्र सर्वत्र बौधारेकी थिए। कतै मन अड्याउने ठाउँ भेट्टाएन उसले। र अन्तमा आजै बिहानको घटना र दृश्य झलझली दिमागमा घुम्न थाल्यो उसको। एक प्रतिष्ठित पत्रिकामा केही महिला कर्मचारीको आवश्यकता नामक विज्ञापन पढी उसले। ठेगाना पत्ता लगाएर सम्बन्धित ठाउँमा पुगी। व्यस्त बजारको भित्री गल्लीमा एक आधुनिक घरको चौथो तलामा चढेपछि अँध्यारो कोठामा ऊ पुगी, जहाँ एक जोर सोफा, केही कुर्सी र एउटा टेबल थियो। अफिस नामक कोठासँगै अट्याच बेडरुम थियो भित्रपट्टि। एक अधवैँसी मानिस सोफामा बसेको थियो। अफिसमा अरू कुनै प्राणी थिएनन्। कुनै सरकारी र गैर सरकारी किसिमको अफिस जस्तो पनि लाग्दैन त्यो। नितान्त फरक, एकान्त, सुनसान र कुनै गोपनीय प्रयोजनका लागि थियो सायद। अफिसमा झिङ्गा उडेको पनि चाल थिएन। एकदम सुनसान, एकान्त र निर्जन। अन्तर्वार्ता सकिएपछि ऊ छनौट भएको घोषणा गरियो। मोटा जुङ्गा भएको अधवैँसी पुरुषले घोषणा गर्यो, आकर्षक तलब छ र सुविधा राम्रो छ। काम कुनै गाह्रो र कष्टदायी छैन। तपाईँ छनौट हुनुभएको छ, तर तपाईँलाई मन्जुरी छ कि छैन निर्णय दिनुहोस्। यति भनेर उसको पैतालादेखि शिरसम्मै निरीक्षण गर्यो उसले। काम के हो? कामको प्रकृति के हो नि? अमरकेतीको लज्जावती प्रश्नबाट ऊ भाग्न सकेन। 4 तलमाथिको सुनसान सानो अँध्यारो कोठामा ऊ आधुनिक जीवन र प्रेमको परिभाषामा केन्द्रित थियो। सित्तैमा कोही कसैले कसैलाई साथ दिन सक्दैन र पैसा पनि दिन सक्दैन। मैले बिहान 10 देखि साँझ 4 बजेसम्म सम्पूर्ण रूपमा तपाईँको समय किन्ने हो। त्यस बेलासम्म पूर्णतः मेरो अधीनमा रहन मन्जुरी छ तपाईँलाई? मलाई अनिश्चित जीवनको अविश्वसनीय सहयात्रामा विश्वास छैन अनि प्रेम र समर्पणमा पनि विश्वास छैन। म्याडम, तपाईँ गहिरिएर एक रातसम्म सोच्नुहोला। ऊ निष्प्रिय भएर भन्यो, जति बेला मसँग धन थिएन, म एक मारवाडीको कारिन थिएँ। त्यति बेला उर्वशी जस्ती मेरी श्रीमती मेरै मालिकसँग पहिला गई। मेरो सम्पूर्ण मेरो प्रेम र समर्पणलाई लात हानी उसले। आज मसँग प्रशस्त सम्पत्ति छ, चाहे भने ऊभन्दा सयौँ गुणा राम्री स्त्रीसँग प्रेम गर्न सक्छु, तर होइन, म प्रेममा विश्वासै गर्दिनँ, समयमा विश्वास गर्छु। त्यसैले तपाईँको समय किन्न चाहन्छु। सट्टामा तपाईँको समयको बढी नै मूल्य तोकेको छु मैले। मन्जुरी छ भने तपाईँ दिनुहोस् मलाई, आज नसके भोलिसम्म। चुपचाप हिँडेकी थिए अमरकेती त्यहाँबाट। चाँडै जवाफ दिनु। सिँढी ओर्लिँदा उसले